विगत केही दिनदेखि तपाईँका विवाहका तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भइरहेछन्, यो सम्बन्धी के हो प्रश्न दिनुहोस् न।
यो मेरो व्यक्तिगत जिन्दगी हो। मैले तपाईँलाई सोधेँ भने तपाईँको विवाह छै छैन, तपाईँ कहाँ जानुहुन्छ?
तर तपाईँ त अहिले पब्लिक फिगर भइसक्नु भयो नि त, तपाईँ त एउटा सांसद हुनुभयो नि त।
मेरो व्यक्तिगत जिन्दगी हो। मेरो विवाह भएको आज होइन, जमानामा हो। र अर्काका विवाहका तपाईँको सार्वजनिक फोटा सार्वजनिक गर्दै हिँड्नका लागि भोलि तपाईँको विवाह भएको, तपाईँको बुवा आमाको फोटा यदि कसैले मिडियामा बोक्दै हिँड्यो भने तपाईँलाई कस्तो महसुस हुन्छ?
तर तपाईँ त अहिले आम जनताको लागि एउटा अभिभावक भइसक्नु भयो नि त।
म सार्वजनिक हो नि, म सार्वजनिक हो नि, म सार्वजनिक व्यक्ति हो, तर मेरो श्रीमती सार्वजनिक व्यक्ति होइन नि।
तर तपाईँले किन लुकाउनु भयो त?
किन लुकाए? कहिले लुकाएँ? तपाईँले लुकाए देख्नु भएको छ?
होइन, विगत केही दिनदेखि तपाईँको
कुन ठाउँमा भने? तपाईँले जसले त्यो लुकायो भने उनलाई क्वेसन सोध्नुहोस्। तपाईँको मिडियाले बेला बेला त्यो गरी पनि रहेको रहेछ। नेपाल प्रेस, आजको प्रेस पनि मैले हेरेको पनि छु। त्यस्ता गलत काम नगर्नुहोस्। लुकाएको प्रमाण छ? मेरो श्रीमतीले गएर मुद्दा हालेका छन् कहीँ? कुनै ठाउँमा मुद्दा हालेका छन्? छैनन् नि। अनि कहिले लुकायौँ हामीले? कुन दिन भनेको छ मलाई भिडियो देखाउनु छ मैले अविवाहित हो भनेर? म यो मेरो व्यक्तिगत जिन्दगी हो, मेरो जीवन म आफ्नो हिसाबले जिउन चाहन्छु। तपाईँ एउटा नारी हो, तपाईँ नारीलाई भोलि तपाईँको बारेमा उल्टा सुल्टा कुरा कसैले मिडियामा प्रचार गर्दै गयो भने तपाईँलाई कति समस्या हुन्छ? त्यो भए हुनाले मिडियाको धर्म के हो भने सत्य कुरा भन्दा पनि कति कुराहरू बाहिर ल्याउने, कति कुराहरू नल्याउने। हामी बाथरुमभित्र गएर नाङ्गै नुहाउँछौँ, के भिडियो हालिदिने भोलि सामाजिक सञ्जालमा? त्यो राम्रो काम होइन। व्यक्तिगत जीवन हुन्छ। मेरो तपाईँलाई थाहा छ, तपाईँलाई कहिले जीवनमा हेर्नु भएको छ? ज्ञानेन्द्र शाहीको मान्छे भएकै नाताले कति मान्छेले दुःख पाउनु परेको छ त्यो कहिले थाहा छ? तपाईँलाई त के लाग्दो हो भने इस्यु बन्छ, यसो इस्यु बन्यो भने मजा आउँछ, त्यो होइन। तपाईँ उभिएर हेर्नुहोस्, तपाईँ पनि एउटा महिला हो, तपाईँ उभिनुहोस्। तपाईँको व्यक्तिगत जीवनको बारेमा, दुनियाँको बारेमा तपाईँलाई कसैले त्यो फोटो बोक्दै मिडियामा गयो भने भोलि तपाईँलाई के समस्या पर्छ भन्नु त?
तपाईँको आफन्तले नै निकालेको होला नि त त्यो विषय।
होइन, कसैले होइन, होइन।
मिडियाभन्दा पहिला त आफन्तलाई थाहा हुन्छ नि त।
मेरो बकाइदा मन्दिरमा गएर बिहे गरेर सिन्दुर हालेको फोटो छ त, अनि मैले बकाइदा बिहे गरेको छ त। मलाई एउटा भिडियोको क्लिप देखाउनु न, म अविवाहित भनेर कुनै ठाउँ देख्नु भएको छ कहिले?
सामाजिक सञ्जालमा त जताततै तपाईँका ती तस्बिरहरू अहिले भाइरल छन् नि त, एकाएक केही हप्तादेखि।
विवाहको कुरामा होइन, भाइरल तपाईँहरू जस्ता मान्छेले गर्छन् नि, होइन।
तर मिडियाले गरेको होइन नि त, यो त आफन्तहरूले गरेर नै बाहिर आउने हो नि त।
तपाईँको नेपाल आजको प्रेस तपाईँहरूकै कार्यक्रम पनि मैले देखेको छु, झुटो नबोल्नुहोस्, भयो छोड्नु।
जस्तो अहिले अब तपाईँले नुनको कुरा गर्नुभयो, सँगै अहिले सुनको कुरा पनि।
हो, तपाईँहरू के को कुरा गर्नुहोस् भने मसँग राजनीति कुरा गर्नुहोस्, नुनको कुरा गर्नुहोस्, यहाँ सुशासनको कुरा गर्नुहोस्। व्यक्तिगत जीवनमा म के फिल्मको हिरो हो र भने? मेरो व्यक्तिगत जीवन छ नि, होइन?
तर तपाईँ आम जनताको अभिभावक भइसक्नु भयो नि त अहिले त।
मेरो कुरा हो नि, त्यो मेरो कुरा हो नि। तपाईँ पनि एउटा पत्रकार हो, सार्वजनिक व्यक्ति हो, अनि तपाईँको सबै कुरा सोध्दै हिँड्ने मान्छे के हुन्छ भन्नुहोस् त? तपाईँको बुवाको हो भनेर मिडियामा देखाइदिनुहोस्, दाईको हो भनेर देखाइदिनुहोस्, तपाईँले आज चाउमिन कहाँ खायो भने देखाइदिनुहोस्। तपाईँ एउटा नारी, तपाईँलाई भोलि अप्ठ्यारो पर्छै पर्दैन। त्यस्ता कुराहरू कुनै कन्टेन्टका लागि गर्नु हुँदैन। यसले के गर्छ भने भोलि विकराल गर्छ।
यस्तो हो, कन्टेन्टको लागि भन्दा पनि सर तपाईँ एउटा जे होस् तपाईँ अहिलेसम्म विवाहित हुनुहुन्थ्यो कि अविवाहित हुनुहुन्थ्यो भनेर बाहिर सामाजिक सञ्जालमा आएको थिएन। यसमा तपाईँलाई हामीले यति मात्र सोधेको हो कि तपाईँ विवाहित हो कि त्यो फोटो त सत्य हो कि झुटो हो भन्ने कुरा मात्र सोधेको हो सर तपाईँहरूलाई।
धन्यवाद, मैले जवाब दिइसकेँ नि, जवाब दिइसकेँ नि, जवाब दिइसकेँ नि, मैले जवाब दिइसकेँ। त्यस्ता गर्ने मान्छेलाई साइबर क्राइमको मुद्दा लाग्छ, दर्ता भइसकेको छ, पक्राउ गरेर जेल हाल्छु।
हामीले सोध्न खोजेको त्यति हो सर।
बास यति हो।
त्यति नै।
र तपाईँहरूले पनि त्यस्ता कन्टेन्ट नचाहिँदा कुरा चाहिँ लिएर देखाउँदै नहिँड्नु होला। मिडियाको धर्म छ, किन त मिडियाको धर्म छ, धर्म निभाउनुहोस्।
हामीले त्यसरी सर कहिले पनि देखाएको छैन।